सबैजना गुड मर्निङ। आज म चाहिँ यहाँ दैलेखको गुराँस गाउँपालिका र यो सुर्खेतको रानीमट्टा सिमानामा छु। यहाँ चाहिँ दुई चार दिन अगाडि भनौँ एक हप्ता अगाडि एक्सिडेन्ट भएको ठाउँ फोर्स गाडी जुन 34 जना सवार गाडीमा 4 जनाको डेथ भएको थियो भने बाँकी पुरै घाइते हुनुहुन्थ्यो र त्यही घटनास्थलमा छु अहिले। ठ्याक्क चाहिँ यो गाडी झरेको ठाउँ, एक्सिडेन्ट भएको ठाउँमा छु म। यो चाहिँ यो पारी हाम्रो अहिले चाहिँ हाम्रो यो ग्रुप दुर्घटनाग्रस्त क्षेत्र होडिङ बोर्ड लिएर यहाँ राख्नलाई चाहिँ उपस्थित भइसकेको छ, काम पनि भइराखेको छ र यही ठाउँबाट ठ्याक्क यसरी चाहिँ खसेको थियो गाडी सर तल लगभग 100 मिटर तल गएको थियो। यो चाहिँ हजुर 100 मिटर होइन, हामी नापेको नै हो, 100 मिटर नै थियो।
100 मिटर रहेछ।
100 मिटर तल चाहिँ गाडी गएको थियो।
गाडी निकालेको हुन्छ होइन।
अब यो देख्दा, यो भिडियोमा देख्दा चाहिँ एकदम सजिलो छ, हेर्दा नि सजिलो जस्तो देखिन्छ, तर एकदम अप्ठ्यारो छ। यो भिडियोमा चाहिँ सजिलो देखिएको, बहुत अप्ठ्यारो ठाउँ छ यो, एकदम भिरालो छ। अहिले पनि यस्तो छ गाडीको अवशेषहरू त्यति राम्रोसँग देखिएको छैन। अब क्यामेराको चाहिँ क्वालिटी नै अलिक कमै भएर होला सायद यो। यसरी चाहिँ खसेको थियो यहाँदेखि ठ्याक्कै यो चाहिँ उसलाई पिल्लरलाई फालेर यसरी चाहिँ गएको थियो तल। 4 जना डेड हुने गरी र बाँकी सम्पूर्ण घाइते अवस्था हुनुहुन्छ। र अहिले चाहिँ व्यापक रूपमा सावधान बाटो दुर्घटना हुने स्थान भन्ने ठाउँमा चाहिँ भइरहेछ।
त्यहीँ फस्यो, त्यहीँ भइरहेको होइन।
यहाँनिर चाहिन्छ, यहाँ चाहिन्छ यो ठिक हुन्छ।
स्केलको होइन गुरुबा।
ल यसरी चाहिँ काम भइरहेछ होइन। हाम्रो गाउँले चाहिँ मजाले बनाउनु भयो है। यता माथि अलि दबाउनु पर्छ कि
सर ठिक छ,
उता हाम्रो चाहिँ सही हिसाबले चाहिँ चेक गर्दै हुनुहुन्छ वरिष्ठ सही हिसाबले जिल्लाको सुब्दार साहब।
गाडी त्यसले मात्र समात्छ, माल पुग्दैन होला यहाँ त्यति। पहिला उता ढुङ्गा हालौँ तल ढुङ्गा नभए उता माथि ढुङ्गा हालौँला होइन, माल हाल्यो।
ब्ल्याक स्पोट सावधान, बढी दुर्घटना हुने स्थान। यो चाहिँ चालकहरूलाई सचेत बनाउन लागि राखिएको बोर्ड हो।
सर फोटो खिच्नु पऱ्यो, आउनु।
योभन्दा अगाडि पनि यहाँ दुर्घटना भएको थियो र
हजुर त्यसो देखिनु पर्छ हजुर।
यहाँ बढी जस्तो दुर्घटना हुने ठाउँमा चाहिँ त्यो रूपमा भइरहेछ।
माथि
उयो गाडीले ग्याच गर्नुपर्छ
यता
गाडी। यसरी जब उकालो कटेपछि ओह्रालो लाग्छ वीरेन्द्रनगर सुर्खेततिर झर्ने ठाउँमा, यसरी यो टर्निङबाट देखिनुको लागि र चालकहरूलाई सावधान बनाउनको लागि यसरी चाहिँ बोर्ड राखिएको छ। ठ्याक्कै यही टर्निङमा देख्नुपर्छ र एक्सिडेन्ट बढी एक्सिडेन्ट हुने ठाउँ पनि यही हो। त्यो भएर चाहिँ यो बोर्ड चाहिँ ब्ल्याक स्पोट यहाँ राखेको हो, सावधान बढी दुर्घटना हुने स्थान भनेको छ। यो चाहिँ वरिबाट देखियोस् र ड्राइभरले आफ्नो गाडी चाहिँ कन्ट्रोल गरोस्, सावधान होस् भन्नको निमित्त चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले यो बोर्ड चाहिँ यहाँ राखेको छ। र यहाँ चाहिँ हाम्रो सही साहब आउनुहुन्छ, वरिष्ठ सही साहब, उहाँको कमान्डमा चाहिँ यो काम सम्पन्न भइसकेको छ त। यो पुरा भइसक्यो, सक्यो नि, सिद्धो। तपाईँको योगदान ठुलो छ यार यहाँ। अब फोटोसोटो खिच्ने हो कि होइन सर? अब लास्ट त फोटोसोटो खिच्दै जानु पऱ्यो। मेसाब यसरी चाहिँ यो ठ्याक्कै टर्निङ चाहिँ डाँडा सामान राख्नु पऱ्यो गाडीमा भइसकेको छ। अब यहाँ चाहिँ अब फोटो सेसन हुँदैछ है त।
भाइ आएको छ भाइ,
ठोकेला फेरि। ल उता अलि अलि उता साइडमा बस्नु खासै राम्रो देखिन्न यार।
हल्का अर्को बार हान्नु।
अँ सरको राम्रो पऱ्यो। खासै नफेर बसिरहेको छ कि हो?
अनि राम्रो देखिन
खै सर भएन हजुर क्यामेरा हजुरबाट खिचिदिन्छु म।
बसेको।
मेरो खासै राम्रो आएन कि, केही पनि देखिँदैन त। यो उहीँ जानुपर्छ
वान प्लस होइन, वान प्लस त खतरा हो यार।
हो। अब यो खासै राम्रो देखिन्न त।